गले। आयो। ए, नमस्ते है सबैजनालाई। नमस्ते काका काकी, मामा माइजू, दिदी भिनाजु, अंकल आन्टी, सोल्टा सोल्टिनी, फुपू फुपाजु। अरू को को हुनुहुन्छ त यहाँ? भदा भदैनी, देउरानी जेठानी, देवर जेठाजु, सौता सौतिनी, गर्लफ्रेन्ड, बोयफ्रेन्ड, भूतपूर्व बुढा, अहिलेको बुढा, भोलि पर्सिको बुढा, सबैलाई नमस्ते है त। कस्तो गल्यो हौ, म त नाचेको त। गल्यो नि, किन नगल्नु त, बुढेसकालले छोइसक्यो। आयो, एकखेप पहिला जाँदा नाचेकी थिएँ है, अनि छोरो पाएपछि नाचेकी थिएँ, त्यसपछि आज बल्ल। अनि धेरै पछि नाच्दा गलिहाल्छ नि, होइन त बाजु? आमै, कस्तो
यताबाट मात्रै खिच्नु ल,
आयो, म त हेर्नु नि अब नाचेको हेरेरै थाहा भइसक्यो होला कति खुसी छु भन्ने, हो कि होइन? खुसी छु क्या म? किन खुसी छु सोध्नुहुन्न? नसोध्ने? म आफै भन्छु। अरे बाफ्रे! घोर्ले छोरो फुत्त पाएको छु क्या मैले? त्यही भएर खुसी छु। मेरो घोर्ले छोरो त फेरि कति पढेको पढै, पढेको पढै छ भने नि, अब त्यो छोरो तन्देरी हुन्छ, अनि झ्याप्प एउटा तरुनी बिहा गरेर ल्याउँछ, अनि त्यो बुहारीले मेरो लागि अर्को घोर्ले नाति फुत्त पारिदिन्छ। अनि त्यो नातिलाई मैले मेरो नाति लाहै लाहै गर्दै खेलाउन कस्तो मजा आउँछ त। त्यही भएर छोराको बिहेमा नाच्न अहिलेदेखिकै आफूलाई त डान्स प्र्याक्टिस, प्र्याक्टिस।
प्र्याक्टिस। के को प्र्याक्टिस?
डान्स प्र्याक्टिस क्या बुढा, बुहारीको बिहेमा।
लाज पनि छैन तँलाई, नखरमौली।
के को लाज नि, नाच्न नि? यहाँ सबैले कति खुसी भएर हेरेछन्, होइन त? अनि
कस्तो ताली हेरे अनि यसले फेरि अर्का स्वास्नीलाई।
भाउजू भनेर हेरेको क्या बुढा?
भाउजू है, भाउजू, भाउजू।
नमस्ते देवर।
चुप न।
ए बुढा।
के?
होइन, एक्लै मुन्टे छौ त।
एक्लै? छोरो पनि लिएर आएको छु नि सँगै।
खोइ त छोरो?
छोरो?
अँ।
कसको छोरो रे?
मैले पाएपछि घरको छोरो, तिम्रो छोरो नि।
ए, तैँले फुत्त पाएको होइन त? अँ। हो, त्यो छोरो यहाँ छ, यहाँ डोकोमा।
डोका?
डोको।
घाँस पात छ त डोका त।
त्यहाँ घाँसको सिरो कोडेर बसेको छ कि?
ए भगवान्, मेरो छोरोलाई राखेर मारिहालेछ नि मेरो बुढाले। मेरो बाबु।
अलि बिस्तारै गर।
आमै, मेरो छोरा। हेर, हेर, हेर। यति सानो छोरालाई डोकोमा हाल्दा हुन्छ? गाह्रो हुँदैन?
गाह्रो हुँदैन? अब त्यो बस्ने त्यो बोक्ने मलाई गाह्रो नभएर त्यसलाई गाह्रो हुन्छ? हँ?
नगरौ। यति दुःख गरेर पाएको तन्देरी छोरालाई त यसरी बोकेर ल्याउनुपर्छ नि, मेरो बाबु गर्दा हातमा, होइन त?
अब तेरो ज्याम्राले यसरी काखमा यसरी मेरो बाबु भनेर बोकेको त हो नि। तेरो ज्याम्राले यहाँ बोक्दाखेरि मुतेको मुतै, मुतेको मुतै गर्यो। के गर्नु त मैले? कस्तो छोरो पाएको यो? रातभरि सुत्ने, दिनभरि मुत्ने। के? ओहो, यो मुत पनि बोकाएकै जस्तो गनाएको छ यो। छ्या, कस्तो छोरो पाएको तैँले?
यिनका बुद्धि हेर न, बुद्धि। अब हेर्नुहोस् है, अब बाउचेको थुतुनो हेर्नुहोस् न, बाउचेको थुतुनो। अब बाउचेको थुतुनो काटी कुटी त दसैँमा काटी खाने भक्कै परेको छ। अनि छोराको थुतुनो, छोराको मुत बोकाएको जस्तो नगनाएर बाख्रीको जस्तो गनाउँछ त, होइन? ए बुढा, बोले हेर न, सौताकै स्वास्नीसँग बोले जस्तो।
के भन त, भन, के?
सुन न बुढा।
भन।
हेर छोरोले, आमै, मेरो खोकेको मेरो छोरा।
यसो छोरालाई त स्वास्थ्य केन्द्रतिर सुई हाल्न जाऊँ न भनेको कहिले मान्ने होइन अलक्षिणी घोप्टे बुढो।
अब यस्तो सानो बच्चालाई त खोप लाउनुहुन्छ? यस्तो सानो बच्चालाई त सुईले रम्म घोप्छ, कम त दुख्छ, कम त दुख्छ? खोप त ठुलो भएपछि लाउने हो। तँलाई छ नि, तँलाई यो नङले छ नि, यसो घोप्छ, दुख्छ, दुख्दैन, दुख्छ, दुख्दैन, हँ? बढी हुन्छ। उसलाई चाहिँ जब नङ लाउँदैन, आइया नि बाबा भनेर रुने, त्यत्रो छोरालाई झन् दुख्दैन?
बाबु, एकछिन यहीँ बस ल, तिम्रो बाउको श्राद्ध आजै सिध्याउने।
श्राद्ध पो गर्छु भन्छ त। ओइ, के भयो, के भयो? हो, ठिक, राम्रो भएछ।
यति राम्रो तन्देरी छोरो पाउने, यति कलकला हुँदो जवानी भएकी सासूलाई तिमीले चिमट्ने होइन तेरीमा घोर्ले बुढा। आज अन्तिम श्राद्ध, अन्तिम क्रिया, अन्तिम मिति आजै हो।
त्यो डोको घाँस हाल्न लैजा, लैजा।
तिमी सक्यौ मेरो हातबाट।
ल, साँच्ची हान्नु खोजे? ल, हेर, मारिगयो नि।
आफूलाई नाम्लोले एक सट हान्दा कति दुख्छ, हाम्रै चिमट्दा कस्तो भयो कि?
ल, हेर, यो हान्न, साँच्चीकै हान्न मर्यो। आइया, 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 मारिगयो नि। अब छोरो चाहिँ मुतेर नाक ड्यामेज पार्छ, आमा चाहिँ कुटेर ढाड ड्यामेज पार्छ। आइया, आइया, आइया। आइ। कहाँ गयो फेरि ऊ? अब त्यो सुई लाउनु गयो, सुई लिनु गयो, सुई मलाई रम्म सुईले घोप्ने भयो। गुहार, गुहार गाउँलेहरू गुहार, मलाई मार्ने भयो। यसले त मान्छे मार्छ कि क्या हो? सेतो आँखा पल्टाए त मर्छ कि क्या हो?
तैँले अघि लोग्ने बिरामी भन्थ्यौ, यही साँडे हो?
तै साँडे।
होइन झाँक्री, तिमीले मेरो पहिल्यै साँडे देख्यौ? म त बोका देख्छु त।
लु ठिक छ, म यो बोकाको उपचार गर्छु अब है। लु, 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 ओइ बिरामी, तँ उत्तानो पर त।
तेरा बाउ love you.
I पनि चुप यु। तँ चुप लाग अब। तँ लु। उत्तानो पार भन्छु, घोप्टो पो पर्छ।
उत्तानो पर भने होइन? म त के के भन्छ, के के भन्छ। तँ जा न उता। उही बुढा अनि उही आएर बुढा भन्छ।
उत्तानो पार भन्छु, खुट्टा चाहिँ के हो यस्तो कुकुरले मुत्न लागेको जस्तै गरेर। लु पाक, मुला ढ्याङ्ग्रो बजाउनु दे अब।
अब घोप्टो पार। फेरि घोप्टो पार्ने?
घोप्टो पार।
तै पर।
पर न बुढा, एक खेप। नरिसाउ न क्या?
कति पतर पतर गराए त मान्छे मर्ला यहाँ।
तँ ओइ, तँ आइज। तँ आइज न एकछिन। यहाँ बस। अब त्यस्तै गरी बस। तँ अब के गर?
म के गर्ने?
घोप्टो पार।
मर्यो।
पाक है, म अब राम्रोसँग उपचार गर्छु तेरो।
जिउँदो मान्छेलाई नाघेर जान्छ।
घोप्टो पार।
मुतानु पर, कहिले उठानु पर, कहिले घोप्टे पर। त्यही त। मार्छ है क्या हो यसले?
ओइ, तेरो बुढोको त वायु कम भएको रहेछ है। अब यसलाई वायु दिनुपर्छ।
ओइ, वायु देंगे, आउनी देंगे, तर त्यो घोती सुत्ने रुवाम्म नदे है।
लु लु, मु त्यो दिँदैन। लु पक, म अब तँलाई वायु दिन्छु ल।
दे।
तँ सुत।
फेरि मुत नभन है त। कहिले सुत, कहिले उठ।
अब म तँलाई वायु दिन्छ। वायु यसबाट दिन्छ है।
छिटो, छिटो।
ओइ स्वास्नी।
बुढा, स्वास्नी भन्छ त मलाई।
तेरो स्वास्नी हो? तेरो स्वास्नी हो? मेरो स्वास्नी तेरो भाउजू।
आच्चेलो बे। बिहान अलिकति कोठाको झोल तिरम्म पारेको थियो। अर्काको स्वास्नीलाई आफ्नो स्वास्नी देखेर मरे त।
त्योभन्दा बढी चाहिँ नला फेरि। धेरै लाएर फेरि मेरो स्वास्नी भनेर घरतिर लिएर जाला।
लु, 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 तँ सुत।
के सुत भन्छ?
सुत भनेको मुत भनेको छैन, फेरि अहिले मुत्लास् नि। नमुत है।
यतिकै राख्थ्यौँ कि किन यताउता डुलाउने?
तँ यो यहाँ राख।
घरिको चाहिँ नजिक पनि जानु, न यहाँ।
म अब यसलाई वायु दिन्छ।
त्यो नघोच त, बिस्तारै गर।
आखै। झाँक्री उठ बुढा, आहा। बुढा त चिप्लेको झाँक्री।
ढाल्यो? फेरि दिन्छ पाक है।
देऊ, देऊ। भयो, बुढा ठिक भए। बुढा गए।
फेरि ढाल्यो?
मेरो बुढाको अन्तिम दिन आजै जस्तो छ, हे भगवान्। अगाडि होला नि, स्वाट्टै उठे। आहा। ओइ झाँक्री! आफूले लड, मलाई नि लडायो।
फेरि लड्यो?
लड होइन, मरो।
अब मैले पत्ता लगाएँ लु, तेरो बुढा त पङ्चर भएको रहेछ।
पङ्चर? हे भगवान्, अब के गर्ने त मेरो बुढालाई?
अब यहाँ सुन, त्यो साइकल पङ्चर भयो भने साइकलको ट्युब फेरे पुग्छ है। लोग्ने पङ्चर भयो भने चाहिँ लोग्ने नै फेर्नुपर्छ।
लोग्ने फेर्नुपर्छ? बल्ल बल्ल बिहाएर ल्याएको स्वास्नी हो यो।
अनि त्यो लोग्ने फेर्ने कुरा चाहिँ नगर है झाँक्री बच्चा, नचाहिने कुरो। अब पहिले दुईटा फेरिसकेको, यिन त तेस्रा लोग्ने, तेस्रा। कति फेर्नु त लोग्ने, होइन?
उपचार गर्ने यो लोग्ने।
अनि पहिलाको लोग्ने चाहिँ किन फेरेको तैँले?
पहिलाको लोग्ने किन फेरेको तैँले गर्छ अब झाँक्रीका बुद्धि हेर न। अब यी पङ्चर भयो भने होइन त? पहिलाको बुढा त स्टार्टै हुँदैन थियो।
त्यस्तै नचाहिने कुरा गर्छ ओइ, यसले मान्छे पनि स्टार्ट हुने र बन्द हुने हुन्छ?
अनि तिमीले चाहिँ के चाहिने कुरा गर्यौ? मान्छे नि कहीँ पङ्चर हुने र के जाति हुने हुन्छ?
हुन्छ कि हुँदैन, म देखाउँछ।
देखा।
घरमा मुला छ?
मुला रे, मुला, काँक्रा, गोलभेडा सबै थोक छ है बुढा।
लु मुला दे, बढी नबोल। ओइ सुन।
उपचार गर्ने भन्छ, मुला भन्छ, मुला झाँक्री।
यहाँ सुन न मेरो कुरा। अघि नै यहाँ नाइटोबाट दिएको वायु गएन है। अब मुला खान्छ, यहाँबाट वायु आउँछ, नाकबाट दिन्छ। अब नाकबाट दिन्छ तँलाई वायु।
तैँले भात खाएन?
लु पक। भात खाएर वायु आउँदैन, मुला खाएपछि वायु आउँछ।
कतिवटा?
खाइदे। यो तँ खा ल। यो तँ खा। म यो खान्छ पक। यो पुच्छर रहेछ, पुच्छर। यो पुच्छर तँ खा ल।
घिच्ने भयो, घिच्न मुर्दार छिटो।
यो तँ खा। अब वायु आउँछ, म तँलाई वायु दिएर आउँछ।
समाते, उठ्नै सकेको छैन।
अब म तँलाई वायु दिएर आउँछ।
कस्तो पाट्यो, छ्या, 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 पालेको, छ्या। कस्तो पालेको? के हो? ऐ बुढी, मैले त निको भयो क्या हो? अहिले नाइटोबाट त्यहाँ वायु गएन है, अहिले नाकबाट चाहिँ त स्वाट्टै गएछ। म त निको भयो क्या हो? ए, ल हेर्नु। ए, निको भयो? निको भयो म त। हाँ?
झाँक्री जान्ने रहेछ।
यो?
बुढो, के अरे, हाम्रो छोरो नि बिरामी छ नि त, छोरो नि देखाउन।
त्यो बिरामी छ है? सुत्ने मुत्ने रोग होइन त्यसको? ओइ, झाँक्री, यो हाम्रो बच्चा नि बिरामी छ है, यसलाई नि उपचार गर्नु पर्यो।
तेरो बच्चा पनि बिरामी?
बच्चा पनि बिरामी।
लु पख, म चट पार्छ। लु यो सुन।
ओइ, त बिस्तारै बजाइ, फेरि बच्चाको त कानको जाली फुट्छ।
तँ यता आइज।
त्यही त हो नि, साँचो जान्छ भन्ने, कानको जाली फुट्छ भन्ने नि। ल।
तँलाई मैले यहाँ बस भनेको कि यस्तो गर भनेको?
त बस्न बस, त बस्ने, त्यो बच्चा बिरामी छ।
छोराको सातो जान्छ भनेर।
कसरी बसेको, गुवा हग्ने लागेको जस्तो गरी। हो, त्यसरी बस।
बस।
तँ फेरि किन?
म बस्नु मिल्दैन।
तँ बिजो भइसकेको मान्छे, उठ्जा।
मेरो नि छोरो हो नि त।
उठ्जा।
भयो? भयो भने?
मैले पत्ता लायो।
के भएर छ?
भएको यसलाई पत्ता लायो।
के भएर छ?
तेरो छोरालाई कार्से भूत लागेको रहेछ।
कार्से भूत? भूत।
अब त्यो कार्से भूत चाहिँ कसरी लाग्छ भन्दाखेरि, यो तेरो बच्चा त्यो कर्सामा गएर मुत्न गयो होला है।
यत्रो मुत्छ, मेरो यहाँ मुत्छ।
तेरो काखमा?
मेरो काखमा मुत्छ।
ए, त्यसो भए यो बाउ चाहिँ गएछ कर्सातिर गएर मुत्न। त्यही भएर यो बाउ चाहिँले मुतेको भएर छोरालाई भूतले समात्यो। अब यहाँ सुन, तेरो बच्चा बिसप, यो यसलाई अब बिसप पार्न चाहिँ बोकाको दुध चाहिन्छ।
बोकाको दुध चाहिन्छ भन्छ, बोकाले दुध दिन्छ? कहाँबाट दिनु बोकाको दुध? चुइ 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 पारेर कहाँबाट दिनु?
कस्तो बुद्धि भयो यसको त, बोकाको नि कहीँ दुध हुन्छ?
अनि बोकाको दुध चाहिन्छ भने होइन तैँले?
मैले त मान्छेले यसरी काँधमा यसरी बोकाएर ल्याएको दुध भनेको।
त्यसरी भन्नु पर्यो नि त, बोकाको दुध भन्छ, अनि पछि गोरुको दुध भन्ने होला अनि।
अर्को कुरा सुन, त्यो परेवाको घिउ पनि चाहिन्छ।
परेवाको घिउ? के? त्यसलाई त्यो परेवाको घिउ चाहिन्छ भने है, त्यो परेवा गुरुजी थोर छ है, त्यो लिन जान लाग्यो।
यता आइज ढेँडे, यता आइज।
परेवा घिउ भने होइन?
यता आइज।
उसँगै होला क्या त्यो घिउ?
कस्तो ढेँडे रहेछ यो? यता आइज। परेवाले नि कहीँ घिउ दिन्छ?
अनि परेवा घिउ भने होइन तैँले?
मैले त त्यो परेवा तिथिमा बनाएको घिउ भनेको।
खालि कहिले के भन्छ, कहिले के भन्छ, घुमाइ घुमाइ कुरो गर्छ।
परेवा तिथिमा बनाएको घिउ ठिक पारेर अनि त्यो बोकाको दुध पनि ठिक पारेर राख।
त्यो छ, त्यो छ। बोकाको, छ।
अनि त्यसपछि तेरो बच्चा बिसुक्ति एकदम मजाले चट।
ल, म खोज्न जान्छु त्यसो भए।
दर्शन हो, दर्शनले गर्छ, दर्शनले के गर्छ त भन्दा, दर्शनले के गर्छ त भन्दा खोपको प्रचार प्रसार गर्ने काम गर्छ। सुन्नुस्, सुन्नुस् गाउँले दाजुभाइ दिदीबहिनीहरू, पोलियो, दादुरा, धनुषटङ्कारबाट छुटकारा आउँदै हुनुहुन्छ महिला स्वास्थ्य स्वयंसेविका हामी सबैको प्यारा। सुन्नुस्, सुन्नुस् गाउँले दाजुभाइ दिदीबहिनीहरू। ए, कहाँ सुन।
झाँक्रीले मान्छे मार्यो, झाँक्रीले मान्छे मार्यो।
होइन, के को डाङ डाङ डुङ डुङ हो यहाँ यस्तो? के को नाटक भइरहेछ यहाँ? दिदी, दिदी, हेर्नु न, मेरो त छोरा नि बिरामी है, बुढा नि बिरामी, त्यही भएर झाँक्री चुप भन न, चुप।
दिदी, मलाई यसले कुटेर घाइते बनाएको। चुप, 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 चुप भन्छ।
बुढाबुढी एकछिन झगडा नगर।
मलाई कुटेको यसले अस्ति नि।
अनि के बच्चा बिरामी हो? अनि यस्तो बिरामी बच्चालाई स्वास्थ्य चौकी लानुपर्छ कि यो धामी झाँक्री लाउने हो?
यही लाउने हो।
गयो, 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 गयो। गयो, तेरो बच्चाले मार्ने भयो।
कसलाई मार्ने भयो?
मार्ने भयो, तेरो बच्चा मर्ने भयो।
अहिले झन्डै मारेन मलाई, यसले चाहिँ मार्छ भन्छ।
अब त्यो स्वास्थ्य चौकी र पुलिस चौकी भनेको त एउटै हो यार। त्यो पुलिस चौकीमा चोरहरूलाई पुलिसहरूले यसरी लौरोले गच्ची गच्ची मार्छ। स्वास्थ्य चौकीमा पनि तेरो बच्चालाई यत्रो सुईले गम्म रोपेर मार्छ।
हो, त्यही भएर खोप त लाउने हुन्न। I love you Dhami. चुप्प खाइसकेँ मैले।
के का चुप्प?
गयो, गयो।
त्यो सुई घोच्नु हुँदैन।
गयो, गयो।
चुप लाग्नु।
सक्यो।
नचाहिने नचाहिने कुरा गरेको छ खालि। अनि तपाईँ चाहिँ बच्चा जन्माउन चाहिँ जान्ने, खोप लाउन चाहिँ नजान्ने?
नजान्ने।
हेर्नु न दिदी, म कति भन्छु बुढालाई खोप लाउन जाउँ भनेर, मान्दै मान्दैनन्।
मान्दै मान्दैन। तैँले भने कहिले मान्नु मैले?
मान्दा मान्दै घोरले छोरा जान्छ, मान्नु भन्छ।
चुप लाग्नुहोस्। बच्चा जन्मिने बित्तिकै खोप लाउनु पर्छ, बुझ्नुभयो?
ल हेर्नु, यो फेरि स्वयंसेविका दिदी, बच्चा जन्मिने बित्तिकै खोप लाउँछ? बच्चा जन्मिने बित्तिकै रम्म सुइले गर्दा बच्चा मर्दैन। त्यही भएर खोप त ठुलो भएपछि लाउने हो, ठुलो भएपछि।
के भएको, के भएको तपाईँको बुद्धि? यसका बुद्धि के भएको? धन्य यसले पत्याइछ र। खोप लाउनु पर्छ भन्दा दुख्दैन भन्छ। अहिलेको जमानामा खोप लाउने कुरा गर्दा पनि दुख्दैन भन्ने। दिदी राम्रोसँग सम्झाइदिनु त्यसलाई।
यहाँ सुन्नुहोस्, ध्यान दिएर सुन्नुहोस्। बच्चा जन्मिने बित्तिकै बीसीजी खोप लाउनु पर्छ।
त्यो बीसीजी भन्ने मलाई थाहा छ नि त, थाहा छ। त्यो टिभीमा नाच्छ नि शङ्कर बीसीजी, बीसीजी थाहा छ नि त मलाई। बीसीजी थाहा छ मलाई। तरुनीहरू चाहिँ यसरी यसरी नाच्छ, यसरी टाकमकै गरेर।
त्यो शङ्कर बीसीजी भनेको होइन।
बीसीजी भने अनि?
ए, पहिला कुरा सकिन्थ्यो नि त, कुरा सकिन्थ्यो नि, थाहा हुन्छ। दिदी भनिदिनु।
क्षयरोग थाहा छ तपाईँलाई? क्षयरोग।
क्षयरोग। अस्ति मैले कम्ता छेरेको, छेरेको, छेरेको। क्षयरोग। तारन्तार छेरेको मैले, छेरेको, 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 छेरेको।
अलिकति चाहिँ यहाँ यसको पछाडिपट्टि बाँकी नै रहेछ छेर।
त्यही भएर अघिदेखि गनाएको, गनाइ, गनाएको, गनाइ अलिक पर बस।
ए, नकराउनुहोस् तपाईँहरू। क्षयरोग थाहा छैन भने टिबी थाहा छ? टिबी?
टिबी थाहा छ भन्छ। त्यही टिबी थाहा भएर त शङ्कर बीसीजी थाहा भयो नि, होइन त? अनि ठुक्क बुद्धि नै छैन।
एकछिन चुप लाग।
त्यस्तो टिबी, डिबिडी, सिडी भनेको होइन क्या, मैले रोगको कुरा गरेको। रोगको कुरा गरेको। टिबीलाई नेपालीमा क्षयरोग भनिन्छ। हो, यही क्षयरोगको विरुद्धमा दिने खोपलाई बीसीजी खोप भनिन्छ, बुझ्नुभयो? बीसीजी खोप।
हेर्नु न, मेरो त बच्चालाई के भएको भएको, सबै जिउमा अनुहारमा कनिका जस्तो फोका फोका फोका।
राम, यो त दादुरा पो आएको रहेछ त।
दादुरा त हो त्यो त।
तुरुन्तै दादुराको खोप लगाइहाल्नुपर्छ।
लु, अब चाहिँ गयो है। अब चाहिँ तेरो बच्चा साँच्चीकै मर्‍यो, साँच्चीकै मर्‍यो। अघिसम्म छ नि यसले त्यो यस्तै सुईले घोच्ने कुरा गरिरहेको थियो है बच्चालाई, अहिले त दाउराले खोप्ने कुरा पो गरेर मर्‍यो त है। गयो।
त्यही भएर यो दाउराले खोप्ने कुरो गर्नुहुन्न, अर्कोपल्ट अँगाल हालौँ। आइज, आइज, आइज।
चुप लाग।
गयो।
गयो दाउरा।
मर्‍यो, मर्‍यो, मर्‍यो। दाउराले खोप्दैन जुङ्गेले।
दादुरा भनेको क्या? दादुरा कसलाई दाउरा भन्नु?
दाउरा खोप भने, दाउरा खोप भने।
तिम्रो बुढा कान सुन्दैन क्या?
आफूलाई थाहा नभएपछि त अर्काले सम्झाएको कुरा त बुझ्नुपर्छ नि। नचाहिने कुरा गरे, नचाहिने नचाहिने कुरा गरेछ। यस्तो बच्चालाई शरीरमा रातो रातो फोकाहरू आयो भने त्यसलाई दादुरा भनिन्छ। हो, त्यो दादुराको रोगबाट बचाउनको लागि दिने, बच्चालाई दिने खोपलाई दादुरा खोप भनिन्छ, बुझ्नुभयो?
हजुर, यो दुईटा खोप लगाएपछि चाहिँ मेरो बच्चा स्वस्थ हुन्छ त?
हुँदैन नि, दुईटा खोपले मात्रै कहाँ पुरा हुनु, अझै थुप्रै खोपहरू छन्। जस्तै सुन्नुहोस् है, बीसीजी, डीपीटी, हेपाटाइटिस बी, दादुरा, पोलियो, होइन, जापानिज इन्सेफ्लाइटिस, पीसीभी, यी सम्पूर्ण खोपहरू पुरा गर्नुपर्छ बच्चालाई, अनि बच्चा स्वस्थ हुन्छ।
बरु यहाँको दिदीलाई अलिक बुझ्नुहुन्छ क्या, नानी बोकेर आउनु भएको छ। खोप लाउन आउनु भएको होला।
तपाईँले त्यो जापानिज इन्सेफ्लाइटिस के भनेको थियो?
के?
जापानिज इन्सेफ्लाइटिस रोला भने त मान्छे बाँच्दैन ल हौ संसारमा। बाँच्दैन मान्छे।
बाँच्दैन होइन, त्यही भएर त जापानिज इन्सेफ्लाइटिस विरुद्ध त पहिला नै खोप हान्नुपर्छ क्या, खोप।
त्यो बाँच्छ? चाइनिज इन्सेफ्लाइटिस रोला भने चाहिँ मान्छे बाँच्दैन हो।
त्यस्तो चाइनिज साइनिज हुँदैन क्या, जापानिज इन्सेफ्लाइटिस भन्ने रोग हुन्छ। यो एक प्रकारको रोग हो, होइन? यसको विरुद्धमा पनि जापानिज इन्सेफ्लाइटिस भन्ने खोप लाउनुपर्छ। त्यो खोप लायो भने चाहिँ जापानिज इन्सेफ्लाइटिस रोग लाग्दैन। बुझ्नुभयो?
पेत्रे पेत्रे भएर बुझ्नु नि पहिला। यसले त आज मार्छ क्या हो मलाई।
दिदी, त्यो भर्खर के भन्दै हुनुहुन्थ्यो नि हजुरले, के अरे, डिपिडी कि डिपिडी भन्ने?
गाली त सोधेको नजान्ने मान्छेलाई।
अघिदेखि गाली सोधेको छ, सोधेको छ। तँ त जा, गाली सोधेको छ, सोधेको छ। अब त्यो डिपिटी भनेको चाहिँ फेरि के? त्यो डिपिटी खोप भनेको चाहिँ मान्छेलाई यस्तरी पिटी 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 लगाउने खोपलाई डिपिटी खोप भन्छ। अनि के भन्छ त्यो हेपाटाइटिस भन्ने छ नि, हेपाटाइटिस भन्ने चाहिँ आफूलाई जसले हेपेको छ नि, हेपेको मान्छेलाई यस्तरी सुई निकालेर लखेटी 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 वामा रोप्ने सुईलाई चाहिँ हेपाटाइटिस भन्छ।
हो हो, हेप्न त मान्छेले मजाले हेप्छ। अस्ति मलाई कम्ता एउटाले हेपेको, कम्ताले हेपेको, त्यसलाई भेट्यो भने त यसमा माछा सिलाउने जस्तो गरेर उन्दिन्छु म।
मलाई त देख्नै सक्दैन त यिनीहरूले।
यहाँ त बस्ने मान्छेले खालि हेर्नु न, हानेको हाने गर्छन्, सम्झाउनु पनि के सम्झाउनु, ध्यान दिएर नि सुन्दैनन्। यता आउनु, यहाँ आउनु, यहाँ सुन्नुहोस् है ध्यान दिएर।
अहिले घाइते हुन्छ मान्छे, के ल्याएर
हल्ला नगरी सुन्नु न हौ ध्यान दिएर।
कुरा ध्यान दिएर।
DPT hepatitis B भनेको नि भ्यागुते रोग, लहरे खोकी अनि धनुषटङ्कार अथवा टिटनास विरुद्ध दिने खोप हो, बुझ्नुभयो? ध्यान दिएर दिमागमा घुसाउनु।
मेरो डोको हो यो।
तँ त यो नतान, अहिले फेरि भाँचिन्छ।
मेरो डोको हो।
तेरो डोको मेरो डोको हो।
लहरे खोकी, भ्यागुते रोग र टिटनास।
भन्दैछु, नछोन।
बुझ्यौ नानी तिमीले?
अहिले त्यसले बढी बोल्यो भने त्यसलाई यही डोकोले हान्छ म।
तिमीले सुन्यौ कि सुनेनौ? भ्यागुते रोग, लहरे खोकी र टिटनास विरुद्ध दिने खोप हो।
भ्यागुते रोग।
ल, अब मलाई सम्झाइनु पर्यो।
तिमीलाई थाहा हो?
अब मलाई सम्झाइनु पर्यो भन्छ। मलाई कस्तो तरिकाले कण्ठ भइसक्यो। लहरे खोकी, लहरे खोकी भनेपछि घिरौँला, काँक्रो, चिचिनाको लहरा सम्झ, लहरे खोकी। ठिक, ठिक। त्यसपछि टिटानस, त्यो टिन जस्ता पत्ता सम्झ, टिटानस।
ठिक।
ठिक।
दुईटा याद भयो। अब?
बेठिक, बेठिक।
होइन।
बेठिक, बेठिक।
के सम्झिन् त?
त्यो केही पनि नसम्झी त्यसले भनेको।
चुप।
तँ यता कि उता?
अनि अर्को छ भ्यागुते रोग। भ्यागुते रोग भनेपछि खोइ, नगर भन्ला। हो, भ्यागुते रोग भन्छ, यस्तो गरे, भ्यागुतो, भ्यागुतो।
बल्ल कण्ठ भयो नि त।
सक्ने कसको, के अरे, लोग्ने कसको? अनि
यो सबै थाहा भएछ।
आहा, दिदी, अनि एकछिन है, उ त अघि के भन्नुभएको थियो भने नि, पिली पिली, के अरे, पिसिली कि?
PCB हो, PCB।
PCB? PCB।
अँ, PCB।
के नाम राखेको होला त्यो PCB रे ल? बरु PQRS राखेको त घोक्न सहिलो हुन्थ्यो नि। नपढेका मान्छेले लेखाएको त, नपढेका मान्छेले।
नपढेको मान्छेले? अनि पढेको मान्छेलाई आएर सोध्नु पर्यो नि त झगडा।
ले, मस्किया पो छ त।
टाउकोमा जुम्रा परेछ यसको, कनेरा छ।
ए, झाँक्रीलाई नै सोध्नु?
अनि मुलाएर सोध्नु पर्यो नि त।
ए, हजुरलाई नै पो सोध्नु?
नमसार्न, अहिले फेरि तेरो बुढो रिसाउँछ।
ए, तिमीलाई नै सोध्नु?
नि खोजेको?
झाँक्रीले तिम्रो स्वास्नीलाई हातपात गर्नु खोज्यो।
ओइ, तैँले खोजा हो?
मरिस् आज।
हो?
झाँक्रीले मारिदिन्छु म।
ए, तँ मेरो शत्रु अब।
ओइ, नलड्न, म डर लाग्यो। नलड भने। नलड, लड्नु त।
हाँसी, हाँसी, लड आज यो मेरो
नलड्न, मलाई डर गाह्रो हुन्छ। नलड्न भने, मलाई गाह्रो हुन्छ।
यसले त कट्टुमा पिसाब फेरिसकेछ। कट्टुमा पिसाब फेरेछ है तेरो बुढोले, जा गएर कट्टु फेरिदे।
मेरो बुढाले कट्टुमा मुतोस् कि लुङ्गीमा मुतोस्, तिमीलाई के मतलब हो?
ठोक्दे, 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 ठोक्दे।
के होला, के होला? झगडा नगर, झगडा नगर।
ल, तेरो 3 नम्बर
ल।
के गरे, के गरे यिनीहरूले? चुप रे! ए!
तेरो 10 नम्बर आयो, 10 नम्बर।
चुप! के हामी चाहिँ बाँदरको पुच्छर हो?
त होइन, त त मन्दिरको घन्टा।
अघिदेखि सम्झिरहेको छ, अघिदेखि सम्झिरहेको छ, घरि झगडा गर्छ, घरि लडाइँ गरेको छ, के मान्छे के का लागि आएको छ?
यहाँ पुगेको छैन। झाँक्रीलाई मैले ठिक पारिसकेँ। अघि बुढोसँग पनि रिस छ, आइज।
ओइ, बुढोसँग लड्न खोजेको त फेरि?
अघि तिमीले के गरेको थियौ? झाँक्रीसँग I love you चुप्पा चुप्पा।
तैँले खोजेको मसँग? आज कि बुढी छैन कि भुँडी छैन। आइजे। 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 आइजे।
अरे तपाईँहरू झगडा गरेर बस्ने हो, म जाउँ?
आइजे। आइजे।
मैले तिमीलाई नि, भरे घरमा आउन, म जानेछु।
ए, भरे घरमा जाने मलाई? तैँले जाने, मैले जाने। मलाई चान्चुने खाने तैँले?
तपाईँहरू मेरो कुरा सुन्ने कि नसुन्ने?
ए, यसले के गर्यो भित्र?
तपाईँहरू मेरो कुरा सुन्नुहुन्न भने म चाहिँ गएँ है।
ल, खोपको बारेमा सुन्नुहोस्, खोपको बारेमा।
खालि झगडै गर्दा ठिक्क।
अब त्यो पोलियोको बारेमा भनिदिनु त, पोलियोको बारेमा।
आच्छा। कस्तो छाती पोल्यो भाइ मेरो त।
के भयो, के पोलियो भनेको त त्यहाँ छाती पोल।
नाम सुन्दै यस्तो पोलिसक्यो, झन् त्यो सुईले पम्म रोप्यो भने कति पोल्छ होला।
ओ, पोल्छ, पोल्छ, मलाई नि पोल्यो, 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 पोल्यो।
तैँले गर्न खोजेको के?
यहाँ मान्छे पोलिरहेको त डिस्टर्ब गर्छ के? ओइ, तेरो
खाइ खेल्ने हो?
हो, हो, हो। हो, आइज, आइज। हो। आइज, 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 आइज। हो। आइज, फेरि आइज, आइज।
ठोक्दे, ठोक्दे, ठोक्दे।
ल, अब झगडा सकियो तपाईँहरूको?
म घर जान्छु अब।
त्यो भागेर मात्रै बाँच्यो है, त्यो नभागेको भए मैले मन्त्र पढेर त्यसको सुरुवाल खोलेँ।
तपाईँको सानो बच्चा छ भनेर मात्र म यहाँ सम्झाउन आएको कि, नभए म अघि हिँडिसक्थेँ। यहाँ ध्यान दिएर सुन्नु। पोलियो होइन, पिसिभीको पनि बाँकी नै छ। पिसिभी भन्दै थिएँ होइन मैले?
के हो?
पिसिभी भनेको बच्चालाई निमोनिया विरुद्ध दिने खोप हो। बच्चालाई चिसो लागेर ज्वरो आएपछि निमोनिया हुन्छ नि, हो, त्यो निमोनिया भएको बेला निमोनियाको विरुद्धमा दिने सुई हो पिसिभी भनेको। पिसिभी लगाएपछि, पिसिभी खोप लगाएपछि बच्चालाई निमोनिया हुँदैन, बुझ्नुभयो? त्यसपछि रह्यो पोलियो खोप। बच्चा लुलो, लङ्गडो, अपाङ्ग भएको देख्नु भएको छ नि धेरै मानिसहरूको बच्चाहरू, होइन?
तल नरेको बच्चा अङ्गडो छ, के अरे लङ्गडो।
हो, त्यो पोलियो खोप नलायो भने त्यस्तो हुन्छ, बुझ्नुभयो? त्यही भएर समयमै बेलैमा पोलियो खोप लगायो भने बच्चा लुलो, लङ्गडो, अपाङ्ग हुँदैन। कुरा बुझ्नुभयो?
भनेपछि कतिवटा खोप लाउनु पर्यो खै भन्नुहोस् त।
तपाईँलाई याद भएको छैन?
हँ?
याद भएन? अघि त्यत्रो भनेको थिएँ। BCG, DPT, hepatitis B, polio, दादुरा, जापानिज इन्सेफ्लाइटिस, पिसिभी, यी सम्पूर्ण खोपहरू पुरा गर्नुपर्छ बच्चालाई।
अब स्वयंसेविका दिदी।
हजुर।
खोप त लाउनुहुन्थ्यो है, तर हामी त गरिब मान्छे है, अब त्यो खोप लाउन फेरि घर घडेरी सबै बेच्नु पर्ने हो कि?
पैसा छैन है बुढा।
पैसा छैन त।
तेरिका।
गयो, गयो।
ओ, गयो।
यी पो रहेछ त यो अझैसम्म।
गयो, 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 गयो।
गयो,
गयो रे, हेर्नु त यहाँ।
कसले गयो भने? नचाहिने, नचाहिने।
त्यही भएर दिदी खोप नलाउनु दिदी।
तपाईँको के कसरी जान्छ थाहा छ?
धेरैको सबै गयो।
धेरै नभन्नु, कति धेरै।
घर पनि जान्छ, जग्गा पनि जान्छ, तेरो बच्चा पनि मर्छ, तेरो बुढी पनि अर्कैले उडाउँछ।
एउटा स्वास्नी बिहार छ, अर्का स्वास्नीलाई खालि आँखा तारेको छ, तारेको छ।
गयो, गयो। भेडाको बच्चा मर्‍यो।
यो झाँक्रीलाई ल्याएर यहाँ ढ्याङ्ग्रो ठोक्न लाउनुभयो भने चाहिँ तपाईँको कालो बोको कालो, बाख्रो कालो, भाले।
गयो, गयो।
यसलाई ढ्याङ्ग्रो ठोक्न लाउनुभयो भने चाहिँ यसले तपाईँको सबै पैसा लुट्छ, बुझ्नुभयो?
खाइसक्यो मेरो कालो बोको।
गयो, गयो।
आफ्नो पेसा धरापमा पर्छ भनेर।
अनि के गर्नु पर्यो त, के गर्नु पर्यो?
यो मैले जे जे खोपहरूको नाम भनेँ नि अहिले, यो सबै खोपहरू नजिकैको स्वास्थ्य चौकीमा निःशुल्क रूपमा लगाइन्छ।
अरे यो सबै भनेको खोपहरू नजिकैको हेल्थ पोस्टमा हो। म स्वयंसेविका दिदी, यो हेल्थ पोस्टमा हो, निःशुल्क पाइन्छ।
निःशुल्क, 1 रुपियाँ पैसा
ए बुढी, पैसा पाउँदो पर्दो रहेछ।
म उता अर्को गाउँमा पनि सिकाउन जानु छ, यसरी नै सम्झाउन खोपको बारेमा होइन। अलिक हतार हतार पनि छ, फेरि फेरि भेट्दै गरौँ ल। अहिले लाग्छ है त। नमस्ते।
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 नमस्ते। नमस्ते, नमस्ते, नमस्ते। एक वर्षलाई पुग्ने नमस्ते गर्दैछ, हाँस्दै गई। ए बुढी, मैले भन्दैछु त, अब हाम्रो यो रातभरि मुत्ने, दिनभरि सुत्ने, छोरालाई पनि खोप लाउनु पर्यो। सित्तैमा लाउँदो रहेछ, पैसा पर्दो रहेछ, त्यो लाएपछि बच्चा निरोगी हुन्छ भने होइन? हो बुढी, त्यही भएर कोही कोहीले अब छ नि खोप नलाइ नलाउँछ है। हामी चाहिँ हाम्रो बच्चालाई खोप लाएर स्वस्थ बनाउने हो है। ल खोप लाउनु जाउँ हामी, जाउँ जाउँ।
जा, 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 बच्चालाई लिएर आर्यघाटतिर जा। गयो मसान घाट।
कसको बच्चा मसान घाट, कसको बच्चा आर्यघाट? दुधको दुध, पानीको पानी छुट्टिन्छ।
छुट्टिन्छ, छुट्टिन्छ।
धेरै नबोल, अहिले मन्त्र पढेर बुढाबुढीकै सुरुवाल खोलिदिन्छ।
यसको सुरुवाल छैन, ऊ त्यो एउटा घाँगर जस्तो लाग्छ, हाम्रो लाउने भने त हो। दाउ। ओइ, कसको बच्चा मर्छ हेर, तेरो नातिनी मर्छ बरु।
जा, जा, मसान घाटतिर जा।
हेर।
पछि मै चाहिने हो।
हेर।
हेलो? सुत्केरी बेथा लाग्यो है? सुत्केरी बेथा लागेको भए झ्याप्पै डोका बोकेर स्वास्थ्य चौकी ल्याइहाल त। अहिले त सुत्केरी भत्ता पनि दिन्छ नि त सरकारले, घरमा सुत्केरी गराउने होइन, झ्याप्पै नजिकको स्वास्थ्य संस्थामा लाने, अनि त्यहीँ सुत्केरी गराउने, अनि सुत्केरी सामग्रीहरू पनि, सुत्केरीलाई चाहिने चिजहरू पनि फ्रीमा दिन्छ, अनि तँलाई त्यो सुत्केरी भत्ता पनि दिन्छ। अनि आमा र बच्चाको स्वास्थ्य पनि सुरक्षित हुन्छ स्वास्थ्य चौकीमा चाहिँ तैँले सुत्केरी गराइस् भने है। ल बोकिहाल, बोकिहाल, ल छिटो ल लिएर आयो। म भर्खर स्वास्थ्य चौकी आइपुगेँ, म यहाँ खोल्दैछु अफिसमा। ल कुदाइहाल, कुदाइहाल।
मेरो नातिनीलाई त्यो खोप लगाइहाल त। अहिले फेरि अरूले देख्यो भने मेरो ढ्याङ्ग्रो फुटाइदिन्छ।
तेरो बच्चालाई खोप लाउनु पर्यो रे। अहिले कसरी यो बुद्धि आयो? अस्ति त खोप लाउनु पर्छ भन्दाखेरि फोन पनि घुमाइ ढ्याङ्गै हानेको थियो त।
मलाई त्यो छ नि, त्यो निलो साडी लगाउने, त्यसले सबै भनिसक्यो के। त्यही भएर यो मेरो नातिनीलाई खोप लगाइहाल्नुपर्छ। अहिले फेरि खोप लगाएन भने मार्छ।
अहिलेसम्म खोप लगाएकै छैन?
लगाएकै छैन।
भनेपछि त बीसीजी लाउनु पर्यो नि त।
बीसीजी हो कि तेरा बाजे सीसीजी हो?
ल बीसीजी लाउनु पर्छ। एकछिन है, यहाँ भर्खर खोलेको अफिस, सामान कहाँ छ ठिक गरिहाल्छौँ।
लु छिटो लगा, फेरि कसैले देख्यो भने मेरो ढ्याङ्ग्रो फुटाइदिन्छ।
आचा, सुई लगाउँछ। बच्चालाई सुई लाउँछु, ऊ आचा गर्छ।
तेरो नातिनी अब ठिक हुन्छ।
यताबाट छिरेन नि डरले?
छिरेन। अब कसैले देख्यो भने मेरो फेरि ढ्याङ्ग्रो फुटाउँछ।
कसले देख्छ?
मुझे लाग्छ अब पक्का।
ल, त्यसरी डराउनु पर्दैन साथी, त्यसरी डराउनु पर्छ अब? स्वास्थ्य चौकीमा गएर मैले पनि सुई लाएर आएँ, तिमीहरूले पनि ला भन्नु पऱ्यो, गाउँभरि भन्नुपर्छ।
तैँले पनि लाइस्?
मैले त मेरो बच्चालाई टाइम टाइममा लगाइहाल्छु नि।
तैँले चाहिँ लाइस् कि लाइनस्? तैँले नलाएको भए तँलाई चाहिँ मुलाइदिन्छ।
मलाई? मलाई त्यही ढ्याङ ठाउँमा जानु चाहिँ के लाउँछ त?
मलाई आउँछ क्या सुई लगाउन? मुइलागी भनेको होइन, अब मेरो ढ्याङ्ग्रो फुटाउँछ।
फुटाउँदैन ढ्याङ्ग्रो, माया गर।
खोप नलाऊ भन्ने, त्यही ढाक्री हो त त्यो। म चेक गर्छु, म चेक गर्छु। ए बुढी, नाक त मिल्यो, मिल्यो। हेर बुढी, आन्द्रा, भुँडी, फोक्सो, कलेजो सबै मिल्यो। त्यही झाँक्री हो।
लाजले यसो गरेर निहुरेर हिँडेको यार।
हो, त्यही झाँक्री हो। तिमीहरूले भन्दा पहिले झाँक्रीले बुझिगयो नातिनी लिएर यहाँ स्वास्थ्य
नजा, तेरो बच्चालाई चाकमा घोचेर मार्छ भन्छ हामीलाई।
त्यस्तै हुँदो रहेछ, उसको पेसा झडपमा पर्ने होला। अब उसले बुझिसकेको छ सबै कुरा।
अर्का बच्चालाई त्यो मरोस् भने त डाँडै झाँक्री।
ल, आइपुग्यौ नानी लिएर? नमस्ते, नमस्ते। ल, अब अन्त बच्चालाई अब अहिलेसम्म खोप लगाएको छैन, होइन? कति महिनाको भयो बच्चा?
कति महिना भयो बच्चा?
तिमीलाई थाहा छैन?
त फोट त झन् मलाई के।
डाक्टर, हाम्रो छोरा चाहिँ होइन, 1 महिना पुग्न त्यही 20-25 मिनट बाँकी छ।
1 महिना पुग्न 20 मिनट। ल हेर्नुहोस्, बीसीजी झ्याप्पै।
टाढो जानु त।
आयो।
यता बस।
किन डराएको, किन डराएको? डराउनु पर्दैन। लाँदैन यसलाई, लाँदैन। नातिनी भएको मान्छे कहाँ लान्छ अर्काको बुढी? ल, बीसीजी खोप, पहिलो खोप होइन? पहिला खोपको बारेमा सबै जानकारी पाउने, त्यस पछाडि खोप लाउने। बच्चा जन्मिने बित्तिकै कुन खोप? बीसीजी। थाहा भइसक्यो। त्यत्रो बेला आई सम्झाएको होइन? बच्चा जन्मिने बित्तिकै पहिलो खोप बीसीजी लगाउने। यसले चाहिँ पहिला सुनिसक्ने खोपको बारेमा। हो, सबै खोप हो। पहिलो खोप चाहिँ बीसीजी लगाउने, त्यसले चाहिँ क्षयरोग हुन दिँदैन बच्चालाई। त्यसपछि DPT, hepatitis be, polio, यो चाहिँ तीनचोटि लगाउने बच्चालाई 1 वर्षभित्र तीनचोटि। अब कण्ठ गर है त, अब कण्ठ गर। DPT, hepatitis be, polio चाहिँ तीनचोटि लगाउने, जन्मेको 6 हप्तामा, 10 हप्तामा र 14 हप्तामा।
म कण्ठ गर्छु है त।
ल, कण्ठ गर।
6 हप्तामा, 10 हप्तामा। ए बुढी, जुत्ता खोल त।
खोल्नु पर्दैन, यहाँ पाँचवटा औँला हुन्छ। पाँचवटा। 14 हप्तामा कण्ठ भयो। यसले चाहिँ भ्यागुते रोग, लहरे खोकी, धनुषटङ्कार, हेपाटाइटिस बी हुन दिँदैन।
बुझिराख है त्यहाँ।
थाहा भयो? अर्को पीसीभी, यो पनि तीनचोटि लगाउने। एउटा जन्मेको 6 हप्तामा, अर्को 10 हप्तामा, अर्को 9 महिनामा।
6 हप्ता, 10 हप्ता, 9 महिना।
9 महिना हो।
अर्को भन, अर्को भन।
यसले चाहिँ पोलियो रोग हुन दिँदैन। त्यस पछाडि पीसीभीले निमोनिया हुन दिँदैन।
तैँले मलाई चेक गरेको?
हो, यसै न। अब पोलियो।
पीसीभीले पक्कै मुह पनि पर्छ। पीसीभीले निमोनिया भन्ने रोगबाट बचाउँदो रहेछ। लु बुझ्यो यो।
तपाईँ भन्नु नि, तपाईँ भन्नु।
अर्को दादुरा र रुबेला, यो चाहिँ बच्चा जन्मेको 9 महिनामा र 15 महिनामा दुईचोटि लाउनुपर्छ।
9 महिना र 15 महिना।
यसले दादुरा र रुबेला हुन दिँदैन। अर्को पोलियो, पोलियो चाहिँ बच्चा जन्मेको 6 हप्तामा, 10 हप्तामा र 14 हप्तामा गरेर तीनचोटि लगाउनुपर्छ। यसले पनि 14 हप्ता,
10 हप्ता, 14 हप्ता गरेर तीनचोटि।
तीनचोटि लगाउने। यसले चाहिँ बच्चालाई पोलियो हुन दिँदैन, लुलो।